जय जय हो श्री राधे राधे। आज हामी श्री स्वस्थानी व्रत कथालाई आज हामी 13औं दिनमा प्रवेश गरिसकेका छौँ। उनै भगवानका गुणानुवादहरू परिचर्चा चर्चा हामी गर्दै आइरहेका छौँ। आज भने हामी 13औं अध्यायको परिचर्चा चर्चा गर्नेछौँ। जय जय होस्। आउनुहोस्, उनै भगवानको गुणानुवादहरूलाई हामी श्रवण गर्नुभन्दा पहिला उनै भगवानको हामीले प्रार्थना गरौँ। यौ तौ शङ्ख कपाल भूषित करौ महालास्ति महालाधरौ देवौ द्वारमति श्मशान निलयौ नागादि गोवाहनौ द्विदक्षौ बलिदक्ष यज्ञमथनौ नागादिराजा प्रभो पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यमसामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस्, उनै भगवानका गुणानुवादहरू हामीले 13औं अध्यायमा श्रवण गर्दैछौँ। यस प्रकारबाट आज त्रयोदशोध्याय कुमार आज्ञा गर्नुहुन्छ यज्ञ भने। त्यसपछि विष्णु भगवानका आज्ञा अनुसार पौष शुक्ल पूर्णिमाको दिन आयो र आफ्ना प्रिय सखीहरू समेत मिली हात घुँडाको नङ काटी स्नान गरी पवित्र वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा महादेवको पूजाका साथै श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्नुभयो। माघ शुक्ल पूर्णिमाको दिन सारा सामग्री तयार गरे श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागे। त्यो कुरा थाहा पाएर इन्द्रले देवताहरूसँग भने, हे देवगण हो, अब हाम्रो शत्रु तारकासुरको संहार हुने बेला आयो। किनकि हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेकी छन्। तिनको विवाह भएपछि जुन पुत्र जन्मन्छ तिनै पुर कुमारले पापी तारकासुरलाई मारिदिन्छन्। तर यसमा एउटा बाधा के छ भने सतीदेवी मरेपछि शिवजीको मनमा वैराग्य उत्पन्न भएको छ। काम क्रोध लोभ मोह छाडी उत्तरापन्थमा तपस्या गरिरहेका छन्। महादेवको तपस्या भङ्ग पारेपछि काम क्रोध मोहबाट मोहमा ल्याउनका लागि कसैलाई पठाउनु पर्ने। इन्द्रको यस्तो कुरा सुनेर देवगण बिन्ती गर्नुहुन्छ, हे कामदेव बाहेक अरू कसैले यो काम गर्न सक्दैन, अत उनलाई पठाउनु पर्दछ। यस्ता कुरा गरेपछि देवगणको यस्तो कुरा सुनेपछि इन्द्रदेवले भन्नुभयो, हो वायुलाई पठाई कामदेवलाई डाकी ल्याऊ। अनि आएपछि इन्द्रदेवले भन्नुभयो, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर ब्रह्ममा चित्त लगाए तपस्या गरिरहेका छन्। महादेव नभई यस संसारको रक्षा हुन सक्दैन। अतः तिम्रे तिमी गएर महादेवलाई काम बाण हान। इन्द्रको आज्ञा सुनेर महादेवले तपस्या गरेको स्थानमा कामदेव गएर मर्मस्थान ताके, काम बाण प्रहार गरे। त्यो बाण लाग्न साथ शिवजीको मन चञ्चल भयो। अकस्मात यस्तो किन भयो भनेर शिवजीले चारैतिर हेर्न लाग्नुभयो। नजर डुलाउँदा त लुकेर बसिरहेको कामदेवलाई देख्नुभयो। अनि क्रोध उत्पन्न हुन साथ तेस्रो नेत्रबाट आगोको ज्वाला निस्क्यो र कामदेव तुरन्तै भस्म पारिदिनुभयो। स्वामीको मृत्यु देखेर अत्यन्त विह्वल भएर रुँदै शिवजीलाई प्रणाम गरेर रति भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरो स्वामीको होइन, उनी इन्द्रको आज्ञाले यहाँ आएका हुन्। हे भगवान, मदेखि प्रसन्न भएर मेरा स्वामीको अपराध क्षमा गरे मलाई स्वामी दान दिनुहोस्। यस्ता प्रकारबाट स्तुति गरेपछि दुष्टको सम्मान गर्ने र सज्जन एवं धर्मका रक्षक हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी रतिले अनेक तरहसित स्तुति गरेर विलाप गरेको सुने करुणामूर्ति शिवजीलाई दया आयो र आज्ञा गर्नुभयो, हे रति, द्वापर युगको अन्त्यमा विष्णु भगवानले श्री कृष्ण अवतार धारण गर्नुहुन्छ। तिनै कृष्णको छोरा प्रद्युम्न भएर तिम्रो पति जन्मिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले जाऊ। शिवजीको त्यो आज्ञा सुनेर रति घर गइन्। त्यसपछि शिवजीले सतीदेवी कहाँ जन्म लिन गइन् भनेर विचार गर्दै हेर्दा हिमालयकी पत्नी मेनकाको गर्भमा वास गरेर महादेव पति पाऊँ भनी पूजापाठ व्रतदान धर्म गरिरहेको थाहा पाएर पार्वतीको चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरेर ऐरावत हात्तीमा चढेर पार्वती कहाँ जानुभयो। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर अर्घ्य दिई, हे नमस्कार, हे निरञ्जन निराकार निरञ्जन रूप परमेश्वरी, तिमीलाई कोटि कोटि नमस्कार छ। पञ्च इन्द्रिय, पञ्चभूत, त्रिगुण र पञ्च प्रत्येक प्राणीका हृदयमा आत्मरूप बसेर भएर बसिरहेका निवास गर्नुहुने आदि शक्ति कालरूपिणी तिम्रो महिमा वर्णन गर्न ब्रह्मा सरस्वती शेषको पनि शक्ति पुग्दैन, म कसरी सकुला? मदेखि प्रसन्न भएर मेरो मनोरथ पुरा गर्नुहोस्। यस्तै अनेक प्रकारले स्तुति गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप शिवजी आएको देखे। पार्वतीले उचित सत्कार गरेर हे देवराज, किन कष्ट गर्नुभयो भनी सोधिन्। इन्द्र रूप शिवजीले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएर तर महादेव स्वामी पाऊँ भनेर पूजापाठ व्रत धर्म गर्न तिमीले जानेनौ, किनकि महादेव त बाघको छाला कम्मरमा बाँधेको, हात्तीको छाला ओढेको, भूत प्रेत सातमाली बुढो गोरुमा चढ्ने, त्रिशूल डमरू लिने, विषभाङ धतुरो खाने दिगम्बर छ तिमी। यस्तै अनि देह सुन्दरी छौ, अतः यो जोडी मिल्दैन। बरु सम्पूर्ण देवताको राजा मलाई पनि राजेर स्वर्गको सुख भोग गर। इन्द्ररूपधारी शिवजीको यस्तो वचन सुनेर पार्वती ऋषिले राता राता आँखा पारेर बोलिन्, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको स्थानमा आएर शिवजीको निन्दा गर्यौ। यो मन म सहन सक्दिनँ, तिमीलाई श्राप दिन्छु भनेर श्राप दिन तत्पर भइन्। अनि शिवजी डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो भक्ति जान्न इन्द्रको रूप धारण गरेर आएको म शिवजी हुँ। विश्वास नभए हेर त भनेर आज शिवजीको रूप धारण, इन्द्रको रूप धारण गर्नुभएको शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिइबक्सनुभयो पार्वतीलाई। पार्वती प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेश लिएर श्री स्वस्थानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गर्ने भनिन्। र त्यसपछि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनैको साथमा हिमालयका पुग्नुभयो। महादेवको दर्शन पाएर गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार गरेर पार्न लगाई गुरु बृहस्पति ऋषि ज्योतिषीहरूलाई डाके। विचार गराउँदा वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भयो र देवता यक्ष गन्धर्व किन्नर अप्सरा सबैलाई निमन्त्रणा दिएर यज्ञका आचार्य स्वयं ब्रह्माजी थिए हुनुहुन्थ्यो। छोरी पार्वतीलाई मेनकाको नाम नाना वस्त्र अलङ्कार पहिराई श्रृङ्गार गरिदिएर त्यस बेला पार्वतीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन।
अनेक मङ्गल गीत वाद्यका साथमा हिमालय तिल कोशली छोरीको हात समाते। मेनकाले स्वर्णको कमण्डलुले गङ्गाजल हाले। सङ्कल्प भन्दा महादेवको गोत्र सोधे। महादेव आफ्नो गोत्र बताउन नसकेर केही बोल्नु भएन। त्यहाँ बसेका मध्ये अरू कसैले पनि शिवजीको गोत्र बताएनन्। त्यही बखतमा वीणा बजाएर शिवजीको कीर्तन गर्दै गर्दै नारद मुनि आइपुग्नुभयो र त्यहाँको परिस्थिति बुझेर भन्न लाग्नुभयो, पर्वतराज, जसको मायाले क्षण मात्रमा ब्रह्माण्ड सृष्टि स्थिति नाश हुन सक्दछ, जो प्रत्येक प्राणीको देहमा आत्मरूप भएर बसेका छन्, तिनको गोत्र सोध्नै प्रयोजन छैन। महादेवका माता पिता कोही छैनन्, गोत्र पनि छैन, जसको महिमा शेष शारदाले वर्णन गर्न सक्दैनन्, त्यस्ता शिवजीलाई शङ्का नमानेर कन्यादान देऊ। यति नारद मुनिले भनेको सुनि सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर आदि ठिक हो, सत्य हो भनेर हर्षध्वनि गरेपछि हिमालयले कन्यादान दिए। पार्वती महादेवलाई माला पहिराएर प्रदक्षिणा गरे, पाउमा दण्डवत गरिन्। हिमालयले आफ्ना इष्टमित्रलाई यथायोग्य दक्षिणा एवं भोजन दिएर सन्तुष्ट पारेर अनि सबै विदा भएर आशीर्वाद दिँदै आफ्ना आफ्ना आश्रममा जाँदा भए। हरि ओम तत्सत्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारे अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां पार्वती कन्यादान नाम त्रयोदशोऽध्यायः। श्री हरये नमो नमः। सबैजनाले पुष्पाञ्जलि लिनुहोला। ओम नमो उपनयतु मङ्गलमवः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवन निलदल निवक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं सोवरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना शतधरा गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रारचितोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। सबैजनाले पुष्पाञ्जलि चढाउनु, नमस्कार गर्नु, दण्डवत गर्नु, आफूले चिताएको वर माग्नु भनेर बनेको छ। चिताएको वर माग्नुहोला। भगवान उनै भगवानका कीर्तनहरू गर्न नभुल्नुहोला। भगवानको नाम जप्न, नाम श्रवण गर्न, भगवानका कथारूपी अमृतलाई हामीले श्रवण गर्न कहिले पनि छुटाउनु हुँदैन भन्दै आजको कथालाई पनि यही विश्राम लिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।